समाजको आवाज.com।
नमस्कार। समाजको आवाज.com टिभी च्यानल मार्फत नेपालको इतिहास, संस्कृति र सम्पदाको संरक्षण गर्ने सिलसिलामा आज यो भोटेकोशी गाविसको वडा नम्बर 3 यार्मासिङ गाउँ स्थित रहेको यो दुगुना गढी, यो दुगुना itself is a village, यो गाउँ हो यो पनि। र यो जुन हाम्रो अगाडिको यो गढी हो, यो गढी नेपालको सैनिक इतिहासमा हाम्रो छिमेकी मुलुक उतिखेरको टिबेट, अहिले चाइनासँगको सबभन्दा नजिकको चाहिँ स्थलमा बनेको यो गढी हो यो। र यसको भ्यालु एउटा मिलिट्री भ्यू पोइन्टबाट एकदमै धेरै थियो र वास्तवमा यो नजिक रहेको खासा बजारलाई यो लक्षित गरेर यसलाई बनाइएको थियो। र जुन यो गढी को अहिले यो हाम्रो अगाडि देखिएका चाहिँ यो भागहरू यो इनर पार्ट हुन्, भित्री पार्ट हुन् र जुन बाहिरको भागहरू यो भैँचालोले भत्किसकेको रहेछ। र यो सिलसिलामा म आज यो भित्र रहेको गढीको इनर पार्ट, यो भित्री भाग यो के के हुन् भन्ने कुरामा म अलिकति यहाँ चिनारी गराउँछु, त्यसपछि म बाहिरी पार्टको चिनारी गराउनेछु। सबैभन्दा पहिला यो एउटा कमान्ड पोस्ट थियो। यो माथि यसको छाना जस्तो पनि थियो, पहिला मैले आउँदाखेरि देखेको हुँ। कमान्ड पोस्ट थियो यो। यो कमान्डरहरू बस्ने र एउटा भनौँ न एउटा देखभाल गर्ने एउटा अब्जर्भेसन पोस्ट, अङ्ग्रेजीमा अब्जर्भेसन पोस्ट, देखभाल गर्ने पोस्ट थियो। र त्यसपछि गएर यो भित्री भागको गाह्रोहरू, यो यहाँ तह तह गाह्रोहरू छन् र यो भित्री सुरक्षाको लागि यो बनाइएको गाह्रो थियो यो। र उतिखेरको चाहिँ हवाई बम्बार्डमेन्ट नहुने हुँदा, खालि तोपको मात्रै मार हुने हुँदाखेरि यस्तो किसिमको यो गाह्रोहरू बनाइएको हो। र जुन यो यहाँ चाहिँ यो तेर्सो यो गाह्रो, यो तोप गुडाउनको लागि यो तोप बनाइएको चाहिँ यो बाटो थियो। विशेष गरेर कमान्डरहरू बस्थे यहाँ र योजना बनाउने र यो भित्र यो कोत थियो, यो कोत थियो यहाँभित्र हाम्रो यो घरभित्र हतियार राखिन्थ्यो। र यहाँ हाम्रो निशान, अङ्ग्रेजीमा कलर भन्छ, कलर पनि यो भित्र राखिन्थ्यो, निशान पनि। र यो चाहिँ खास गरेर कोत, यो राइफलहरू, गोलीगट्ठाहरू जतिखेर युद्धको लागि प्रयोग गर्न पर्ने फ्रन्ट लाइनको हात हतियार र गोलीगट्ठा यहाँ राखिन्थ्यो। अरू रिजर्भ चाहिँ योभन्दा पछाडि राख्ने चलन थियो र जुन ठाउँ अहिले पछि म वर्णन गर्नेछु। र यस प्रकारले यो हामीले तिब्बतसँग सबैभन्दा पछाडि विक्रम सम्वत 1911 सालमा राजा सुरेन्द्र विक्रम शाह र प्रधानमन्त्री जङ्गबहादुर कुँवर राणाको चाहिँ पालामा हामीले अन्तिम भोट युद्ध लडेका थियौँ। त्यो युद्ध विजय भइसकेपछि हाम्रो दुई चारवटा कुराहरू भएको छ। यो खासा पहिला नेपालको थियो, खासादेखि एक दुई कोस परसम्म नेपालको थियो र पछि यो थापाथलीको सन्धि हुँदाखेरि हामीले यो खासा एउटा यो जमिनको चाहिँ अलिकति यो आदान प्रदान गर्दाखेरि खासा हामीले चाहिँ त्यतिखेरको टिबेटलाई दिएका थियौँ, जतिखेर टिबेट चाइनाको थिएन। र यहाँ विजय भइसकेपछि फेरि पनि हुन सक्ने युद्धलाई हामीले नेपाल सरकारले एउटा सोच विचार गरेर यो गढी बनाइएको थियो। र वास्तवमा यो गढी 1912 विक्रम सम्वत, अङ्ग्रेजीमा 1856 जस्तो लाग्छ इस्वी सम्वतमा यो बनेको थियो। र मैले यहाँहरूलाई अब यो मैले यहाँ देखाएँ, यो कोतघर, हतियार राख्ने ठाउँ र उतापट्टि यो तोप गुडाउने यस्तै बाटो, तोप गुडाउने बाटो थियो यो, र पल्टनहरू आउने बाटो थियो यो। र यो चाहिँ यसरी बनाइएको हो। र अब यसपछि म यसको बाहिरी घेरा के थियो भन्ने कुरा म यहाँहरूलाई परिचय दिलाउन चाहन्छु। अब यो गढीको कहिले बन्यो भन्ने कुरामा, कसले बनायो भन्ने कुरामा पनि जानकारी हुनुपर्दछ। र यो उतिखेर नै राखिएको एउटा शिलालेख, यो शिलालेख यहाँ छ। यसले के भन्छ भन्दाखेरि यो थुप्रै इतिहासमा प्रकाशन भइसकेको छ, सैनिक इतिहासहरूमा। लडाइँ लडेर आइसकेपछि हो अन्तिम तिब्बत युद्धमा जङ्गबहादुर आफैले लडाइँ लडेका छन्। नेपालको इतिहासमा एउटा यस्ता प्रधानमन्त्री जन्मन्छन् जो जङ्गबहादुरले सबैभन्दा पहिला आफै तिब्बत गएर उनी लडाइँ लडेका छन्। त्यो लडाइँ विजय हुन्छ। अर्को लडाइँ भनेको उनले उस खेलको ब्रिटिस इन्डियालाई 1913-14 सालमा यो युद्ध लडेको 2 वर्षपछि भारतमा रहेको सिपाही विद्रोहमा 14, 15, 16 हजार, 18 हजार फौजको नेतृत्व तिनै प्रधानमन्त्रीले गर्छन्। सो जङ्गबहादुरको एउटा बायोग्राफी पढ्दाखेरि, एउटा उनीमा एउटा सोल्जरसिप हेर्दाखेरि he was great man. र एउटा मैले भने त्यो एउटा प्रधानमन्त्री जसले दुईटा विदेशको दुईटा फ्रन्टको he led the battle, he led the war भन्दा त्यस्तो एउटा व्यक्ति हो। उनको एउटा एन्टिसिपेसनमा यो किल्ला बनाइएको छ र उनले आदेश दिन्छ उनका भाइ कान्छा भाइ धीर शमशेर राणा, यो शमशेर राणाको चाहिँ पितामह जो चाहिँ राणाहरूको सो मेनी विक्रम राणा छन्, त्यहाँ नरसिंह राणा छन् भन्दाखेरि शमशेर राणाको चाहिँ लहरो धीर शमशेर जेनरल थिए। उनले त्यो अन्तिम भोट युद्धको एउटा ठुलो नेतृत्व गरेका थिए। जङ्गबहादुरले उनलाई आदेश दिएको देखिन्छ। उनले फेरि एउटा नेपालको इतिहासको एउटा वीर योद्धा हुन् कर्नल पहलमान सिंह बस्नेत। यिनी खप्तडी बस्नेत परिवारका, मलाई लाग्छ यो पनौती इलाकामा यिनको जन्म भएको मलाई लाग्छ। यिनका सन्तान हुमान सिंह बस्नेत मेजर जनरल भएका छन्, ताजमान सिंह बस्नेत सहायक रथी भए, so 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 on so many हरू मैले देख्छु यिनीहरूको इतिहासमा। र यिनीले पनि तिब्बतमा लडे अन्तिम युद्ध। यिनी पनि अर्का योद्धा हुन् पहलमान सिंह बस्नेत, जसले भारतमा रहेको सिपाही विद्रोहमा एडभान्स टोलीमा 6000 फौज लिएर यो पहलमान सिंह बस्नेतले सिपाही म्युटिनी इन्डियाको सिपाही विद्रोहमा लडेर सफलता प्राप्त गरे। तिनै व्यक्तिले को आदेशमा, मतलब तिनै व्यक्तिको नेतृत्वमा यहाँ यो काली श्री शेरगण, कालीप्रसाद गण र गोरखनाथ गण तिनवटा चाहिँ रेजिमेन्ट हो। उतिखेर यो कम्पनी थिएन, रेजिमेन्ट उतिखेर पल्टन भनिन्थ्यो। अहिले गण भएको छ। गणमा अहिले 600-700 800 को चाहिँ फौज हुन्थ्यो भने उतिखेर रेजिमेन्ट भनेको चाहिँ करिब 1100 को फौज हुन्थ्यो। Regiment headquarter left half right half भन्दा सिनियर पल्टनको नामबाट रेजिमेन्ट चाहिँ खडा के अरे नामाकरण गरिन्थ्यो। करिब 550 राइट हाफ, 550 लेफ्ट हाफ र करिब 18-20 जनाको रेजिमेन्ट हेडक्वार्टर हुन्थ्यो भन्दा करिब 1100 जनाको रेजिमेन्ट हुन्थ्यो भन्दा यो 100 रेजिमेन्ट कालीप्रसाद रेजिमेन्ट र गोरखनाथ रेजिमेन्टले यो बनाएको हो। यो यसमा यो कुरा लेखिएको छ र यो यसमा पुरा यो गढी बाहिर टोटल कति हातको थियो, यो भित्रभन्दा बाहिर अर्को चाहिँ लड्ने चाहिँ यसको गढी थियो या पर्खाल छ। अहिले म देखाउँछु यहाँहरूलाई, अहिले भत्किसकेको छ भन्दाखेरि बाहिर कति थियो, भित्र कति हात छ। ढोका चाहिँ साइड गरेर दुईटा ढोका बनाइएको छ। यहाँ कता राख्ने भन्दा त्यो साइड नक्षत्र हेरेर बनाएको दुईटा ढोका थिए यहाँ, अब त्यो पनि अहिले भत्केको छ भन्दा यसरी यसलाई बनाइएको हो। र यो चाहिँ योभन्दा अगाडि हाम्रो फौजहरू लिस्तीकोट जुन यहाँबाट करिब 6 घन्टाको पैदल दूरीमा रहेछ र हामीले योभन्दा अगाडिको एपिसोडमा हेरिसकेका छौँ भन्दा लिस्तीकोटमा हाम्रो सबै फौजहरू जम्मा गर्ने, त्यहाँ तालिम गराउने त्यहाँ, र त्यो लिस्तीकोट एउटा भन्सार मैले सबै हिजो मैले बताइसकेको छु भन्दा त्यो ठाउँमा हाम्रो मेन बेस त्यहाँ थियो। त्यहाँबाट खटन पटन भएर यहाँ अगाडि बढ्थ्यो र यसरी यो ठाउँ चाहिँ एउटा भविष्यमा हुन सक्ने युद्धको लागि तयार गरिएको हो। र इनफ्याक्ट वास्तवमा यो गढीबाट हामीले तिब्बतसँग लडाइँ चाहिँ लडेका छैनौँ भनौँ हो। यो बाटो भएर हामी हरेक पहिलो तिब्बत युद्ध, दोस्रो चीन तिब्बत युद्ध र तेस्रो तिब्बत युद्धमा यो बाटो अफकोर्स प्रयोग भयो, यो ठाउँ प्रयोग भयो, यो चाहिँ दुगुना प्रयोग भयो, यहाँ बास बसे, फौजहरू बसे, यसमा कुनै शङ्कै छैन। यो युद्धको लागि प्रयोग भयो, हाम्रो व्यापारको लागि प्रयोग भयो। बुद्धको चाहिँ तपाईँको यो पिलग्रिम ट्रिप्स छन् तिनीहरू बसे, यसमा नो डाउट। तर यो गढी बनिसकेपछि हाम्रो टिबेटसँग लडाइँ भएन। The last Tibet वार चाहिँ 1811-12मा 1911-12 सालमा हाम्रो समाप्त भयो र यो गढीबाट आजसज हाम्रो लडाइँ भएन। यो दुगुना गढीको यो ठुलो किल्ला हो। यो पैदल फौजको लागि, इन्फेन्ट्री फौजको लागि बनाइएको किल्ला थियो यो। र यसमा साइत हेरेर बनाइएको यो पूर्वपट्टिको ढोका, यो मेन ढोका यहाँ थियो, अर्को ढोका योभन्दा अलिकति दक्षिणमा थियो। र यो अभिलेखमा लेखे अनुसार यसको हाइट 5 हात भनिएको छ। अब 5 हात भन्नाले
5 हात होइन सर, जम्मा 11 फिट कि 12 फिट छ, अर्को छ सर।
त्यो त फिटमा कति होइन भित्रको चाहिँ है, भित्रको चाहिँ यो भन्दाखेरि यो जोस् यो अग्लो गाह्रो थियो।
अर्को छ
र यहाँ हरेक साइडमा चाहिँ राइफल छिराएर, राइफल बेजहरू, बन्दुक छिराएर चाहिँ गोली हान्ने दुलाहरू बनाइएको थियो। यो सबै अहिले 72 सालको भैँचालोले यो सबै तल भाँसिएर अब अहिले यहाँ चाहिँ यो अब यो ऊ मात्र रहेको छ। योभन्दा पछिल्लोपट्टि खाल्टा बनाइएको थियो, यो त नाला जस्तो खाल्टा बनाएको थियो। इन्डियनहरूले यसलाई खाइ भन्छ, हाम्रो पनि खाइ नै भनेर लेखिएको छ। र यो सबै चाहिँ यो बाहिर चाहिँ रहेको चाहिँ गाह्रोको भत्केको भग्नावशेष हो। यो अचम्मैसँग चाहिँ यो चाहिँ अब यो पुरिएको रहेछ, भत्केको रहेछ। र यसलाई चाहिँ यो पुरा वरिपरि छ। यो अब अहिले हिँड्नलाई पनि यो अलिकति डेन्जरै देखेको हुनाले अब अलिकति मात्रै नमुनाको रूपमा यसलाई यो चाहिँ हिँडेको हो, देखाइएको हो। यो वरिपरि छ र यसलाई पुरातत्व विभाग, विशेष गरेर पुरातत्व विभाग र नेपाली सेना, स्थानीय सरकार र यसको पुनर्निर्माण चाहिँ नेपाली सेनाले नै गर्नुपर्छ, अरूले गरेर हुँदैन। चाहिँ राइफलको चाहिँ आर्टिलरीको, तोपको, राइफलको हतियार फायर गर्नलाई कसरी बनाउने भन्ने कुरा सिभिल इन्जिनियरलाई कुरा थाहा हुँदैन। अब यो सबै देखिन्छ। र अब अलिकति हिँड्न पनि अप्ठ्यारो भएको हुनाले मैले आधी पार्ट मात्रै हिँडेँ। अब उतापट्टि म सानो गढीमा जान्छु। अब अघि मैले भनिसकेँ यो बाहिरी पर्खाल सबै भत्कियो। अब यहाँनिर यो खाई जुन एउटा गहिरो यो यहाँ देखियो तर यहाँ बाँकी रहेछ, यो चाहिँ यो ट्रेन जस्तो थियो, यो पहिला यो गहिरो माटोको ऊ थियो। र यो पश्चिम ढोका, दक्षिण अलिकति दक्षिण पश्चिम ढोका छिर्नुभन्दा अगाडि यहाँ गणेश बनाइएको थियो ढोकेर छिर्नको लागि। यहाँनिर हेर्नुहोस्, यहाँनिर अहिले पनि यो उतिखेर बनाइएको यो हामीले चाहिँ शुभ कार्य गर्दा पहिला गणेश भगवान्लाई पूजा गरेर गर्छौँ। त्यो भएको हुनाले यो चाहिँ यो ढोका, मूल ढोका अगाडि हाम्रो सबै लजिस्टिक सामान यतैबाट आउँथ्यो। यो लिस्ती कोट यो चाहिँ धारा पानी भएर आउने यो सामानहरू यो छिराउने इमिडिएट निडको लागि भने मात्र तुरुन्तै चाहिने सामानहरू फोर्टमा जतिखेर चाहिन्छ त्यो चाहिँ यो ढोकाबाट छिराएर यो चाहिँ एउटा शुभ कार्यको लागि गणेश भगवानको चाहिँ मूर्ति बनाइएको हो। यहीँ बनाइएको मूर्ति हो यो। यहाँबाट जाने बाटो यताबाट कता। अब यताबाट यहाँ दुईतिरै चाहिँ पर्खाल जस्तो भएको यो चाहिँ गोलीको आड भएको बाटो थियो पहिला। मैले आफैले यो आजभन्दा 12-14 वर्ष अगाडि मैले फिजिकल हेरेको थिएँ। र यहाँनिर चाहिँ यतातिरबाट गढीबाट मलाई लाग्छ यहाँबाट यहाँ छ, यहाँ यहाँ पर्खाल त यहाँ तल अझै पनि रहेछ भन्दाखेरि यो आर्टिलरीको फोर्ट तल छ। अहिले जहाँ म उभिरहेको छु त्यो मैले भने त्यो अगाडिको ठुलो किल्ला यो पैदल फौजको लागि थियो, इन्फेन्ट्रीको लागि थियो। र यो तल अहिले हामी जाँदैछौँ त्यो आर्टिलरी फोर्ट थियो, त्यो तोपको लागि सानो किल्ला थियो। भन्दा यो मूल गढीबाट हिँडेर गोलीको आड लिनको लागि यहाँ अग्लो पर्खाल, यो कन्टिन्यू तपाईँको लगातार पर्खाल थियो। यो कति अग्लो थियो भन्ने कुरा उहाँ शेर्पाजीले देख्नु भएको छ। शेर्पाजी, यो तपाईँले के देख्नु भएको थियो पर्खाल?
सर। यो चाहिँ यस्तो थियो, 5 फिट चौडो थियो सर, अर्को 6.5 फिट जति थियो। सानोतिनो मान्छे उताबाट नदेख्ने, अलि अर्को मान्छे भयो भने त अलिकति देख्थेँ, नत्र चाहिँ यहाँ अब छोडो अलि 5 फिट जति भएको मान्छे चाहिँ नदेख्थ्यो, अलि अर्को थियो गाह्रो। चौडाइ चाहिँ सर 5 फिट जति थियो सर यो गाह्रो चाहिँ।
अब यो के हुन्छ भन्दाखेरि लडाइँ परेको बेलामा मान्छेहरू ओहोरदोहोर गर्नुपर्दा गोलीको आड भन्छौँ हामी। उताबाट दुश्मनले हान्दाखेरि त्यो गोलीले नलागोस् भन्ने त्यो हाइट त्यो अनुसारको हामीले उचाइ बनाउँथ्यौँ भन्दा यसरी यसलाई अङ्ग्रेजीमा भनिन्छ कम्युनिकेसन ट्रेन्च। ठुलो किल्ला र सानो किल्ला बिचको यो कम्युनिकेसन चाहिँ ट्रेन्च थियो, किल्ला थियो। यो पुरा लाइन तलको आर्टिलरी फोर्ट, यो चाहिँ तोपखाना किल्लासम्मको चाहिँ यो कन्टिन्यू थियो, मैले आफैले देखेको हुँ भन्दा अहिले यो 72 सालको भैँचालोले यसलाई तहस नहस बनाएको रहेछ। यहाँ पनि गोली हान्ने चाहिँ दुलाहरू थिए, फायरिङ बेस थिए, यहाँ पनि ठाउँ ठाउँमा थिए, मैले देखेको छु भन्दा आगामी निर्माणमा सैनिक महत्त्वबाट यो चिजलाई फेरि हेर्नुपर्छ। अब यो कम्युनिकेसन ट्रेन्च तपाईँहरूले देख्नुहुन्छ, म जहाँ उभिरहेको छु यो मुख्य किल्लाबाट करिब 250 देखि 300 मिटरको यो लम्बाइ यो चाहिँ लगातार थियो, जहाँबाट चाहिँ ठाउँ ठाउँबाट गोली हान्नलाई चाहिँ दुलाहरू थिए र यहाँ जोडिएको थियो। यो मैले पनि देखेको हुँ र हाम्रो सानो शेर्पाजीले पनि यही कुरा भन्नुहुन्छ।
त्यो सर कस्तो थियो भने कि हाम्रो यो 250देखि 300सम्म छ यो सबै लम्बाइ, यो 6 आल्कै 5 चौडाइ भएछ। यो चाहिँ कस्तो थियो भने यो बिचमा ग्याप थिएन, यो पुरै पर यहाँ यो सानो गढीबाट ठुलो गढीसम्म जोडिएको थियो सर यो चाहिँ।
ल धन्यवाद। अब उतै जाउँ। जहाँ म उभिरहेको छु यो स्थानीय जनताले भन्ने एउटा सानो किल्ला हो। वास्तवमा यो किल्ला तोपको लागि, अङ्ग्रेजीमा भन्छ यो आर्टिलरी फोर्ट हो, नेपालीमा भन्ने भने यो तोपखाना किल्ला हो। र यो किन सधैँभरि चाहिँ यस्तो हतियारलाई टाढा राखिन्छ भने त्यो माथि ठुलो किल्लामा सानो हतियार राइफलहरूबाट फायर गरिन्थ्यो, त्यहाँ धेरै मान्छेहरू हुन्छन् र त्यो किल्ला यहाँ त्यो ठुलो किल्ला बनाउने ठाउँ पनि रहेन, यहाँ जमिनले दिएको देखिँदैन भन्दा धेरै मान्छे बस्ने त्यो ठुलो किल्ला त्यहाँ बनाइयो। यो तोप पड्काउँदाखेरि यो अगाडि र पछाडि चाहिँ यो सर्दाखेरि यसको ठुलो शक्ति आउँछ, ब्राङ्ग पड्किँदाखेरि कानको चाहिँ जाली फुटौला जस्तो गर्छ भन्दा यो धेरै मान्छे बस्ने ठाउँभन्दा यसलाई टाढा राखिन्छ। अहिले पनि ठुल्ठुला आर्टिलरी वेपन्सहरू, ठुल्ठुला रकेट लन्चरहरू यहाँहरूले देख्नुहुन्छ फिल्महरूमा पनि अलिक टाढा हुन्छ यो भन्दा त्यो सिलसिलामा यो बनाइएको यो गोलो सर्कलमा जत्रो त्यहाँको हाइट थियो त्यत्रै हाइट थियो यहाँ पनि। यो अहिले जमिनभन्दा यो तल गएको छ भैँचालोले गर्दाखेरि, यो अहिले सम्मो देखिन्छ, त्यो थिएन यो। त्यो भएको हुनाले अब उहाँहरू चाहिँ हाम्रो पौडेलजीले पनि पछिसम्म पनि यो अग्लै देखेको कुरा बताउनु भएको छ।
यो चाहिँ हाम्रो जुन 2072 साल भूकम्पभन्दा चाहिँ हामी चाहिँ खेलकुद गर्नेदेखि लिएर हाम्रो यो चाहिँ जुन मानिन्छ अहिले पछिसम्म पनि हामीले शुक्रबार आएर शनिबार चाहिँ उहाँहरू बसेर आइतबार बिहान जानुहुन्थ्यो। उहाँहरूको चाहिँ यो चाहिँ सेनाले नै पछिसम्म नै हाम्रो उता दुग्नगढी चाहिँ पर्यटकले हेरेर यो चाहिँ सेनाकै कमानमै बसिरहेको गढी हो यो। किनभने अहिले हाम्रो जर्सा सर पनि आउनु भएको छ, उहाँले पनि एउटा नेतृत्व गरेर चाहिँ यो दुग्नगढीलाई चाहिँ अगाडि बढाउनु पर्यो र दुग्नगढीको चाहिँ एउटा राम्रो हुन्छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका र वडाको संयोजकमा चाहिँ एउटा स्थानीय सरकारबाट के के पहल हुनुहुन्छ भनेर अहिले उहाँ टाढाबाट आउनु भएको छ। मेरो चाहिँ किनभने उहाँलाई नमस्कार पनि चढाउन सक्छु।
Thank you.
उहाँहरूले चाहिँ यस्तो अहिले अब पत्रकारहरू सरहरूले पनि अहिले आर्मीको मेजर साहबहरू पनि हाम्रो जुन भोटेकोशी नगरको पनि उहाँहरू आउनु भएको छ। यो गढी चाहिँ एउटा राम्रो भयो भने हाम्रो जनताहरूलाई चाहिँ विदेश नगएर हाम्रो राम्रोसँगले नै यहीँ सुरक्षित गर्नु पाएर हाम्रो भूभागहरू चाहिँ एउटा टिबेटको पनि बोर्डरको नजिक पनि पर्ने दुग्नगढी हो। त्यही कारणले गर्दाखेरि अहिले हामीले यो ढुङ्गाहरू चाहिँ हाम्रो अहिले मेजर साहबलाई पनि मैले राखिसकेको छौँ, उहाँ जर साहबलाई पनि सरसँग पनि एउटा प्रस्ताव राख्दैछौँ मैले। यो गढीहरू चाहिँ हाम्रो धेरै पैसाले बनाउनु पर्ने भएकोले अब नेताहरूसँग चाहिँ हामीले अलिक पहलको कज परिरहेका छौँ। किनभने कज नगरौँ र दुग्नगढीलाई चाहिँ एउटा पर्यटकको हिसाबले राख्यो भने र नेपाल सरकारले र एउटा सेनाको कमानमा राख्यो भने यो दुग्नगढी चाहिँ राम्रो इतिहाससँगै हाम्रो एउटा टिबेटको भोलि उहाँहरू अब चाइनिजसँग भोलि भूभागको कारणले गर्दा नि हाम्रो चाहिँ यो चाहिँ सेनाले नै लिइराख्नु पायो भने एउटा म स्थानीय जनप्रतिनिधि हो। अब मैले त अब 2.5 वर्ष बिताइसकेका छौँ। अब आउने कार्यकालको वडा अध्यक्षहरूलाई पनि मैले भन्दैछु, अब जो आउँछ राम्रोसँगले यो दुग्नगढी भनेको चाहिँ हाम्रो टिबेटको बोर्डरको छेउ पनि हो। यो चाहिँ सेनालाई पनि राम्रोसँगले राख्नु पायो भने हाम्रो जुन टिबेटियनको चाहिँ एउटा लडाइँ पनि सुरु हुनु खोज्छ।
सानो शेर्पा,
उहाँ जज साहबलाई पनि त्यो कुराहरू सबै ज्ञान गुणहरू छ। त्यस्तो लडाइँहरू नहोस् र हाम्रो जुन दुग्नगढीको एउटा भूभागमा चाहिँ राम्रोसँगले चाहिँ अहिले नै सुरक्षित गर्नु पायो भने हामीले दुग्नगढी राम्रो हुन्छ। यो अहिले गाउँपालिकाको अध्यक्षज्यूले नि एउटा कोष बनाएको छौँ हामी वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्ष मिलेर। यो कोषको पैसाले चाहिँ हाम्रो जुन यहाँ स्थानीयवासीहरूलाई नि हामीले एउटा पहल गरेर पोहोर मेजर साहब पनि हुनुहुन्थ्यो, कर साहबले नि पहल गरेर बल्ल बल्ल त्यहाँ हामीले एउटा 30 लाख रुपियाँ चाहिँ ल्याएर एउटा भित्र कम्पाउन्ड हालेका छौँ। आज जज साहब पनि आज धेरै दुःख गरेर हाम्रो यहाँसम्म आउनु भएकोले मेरो पनि किनभने उहाँलाई एकदम हार्दिक हृदयबाट नै स्वागत गर्न चाहन्छु। यो गढीहरू चाहिँ हाम्रो राम्रोसँगले सेनाको गढबाट र सेनाहरूलाई नै नेपाल सरकारले एउटा जिम्मा दियो भने हाम्रो दुग्नगढीको पर्यटक पनि हुन्छ। हाम्रो भूभाग पनि एकदम राम्रो छ। स्याउहरू लगाए पनि, फलफुलहरू कृषिहरू खेती गरे पनि हाम्रो जुन राम्रो छ। हामीले जुन मोटर बाटो पनि हामीले अगाडि बढाइसकेका छौँ। तल हाम्रो सुख बन्दरमा पनि एउटा अघि नै मैले भनिसकेँ, दुई शब्द राखेर राम्रोसँगले चाहिँ सुख बन्दरमा पनि यहाँ आएर सबैले हेर्ने एउटा पर्यटकमा अहिले चाहिँ के छ भने पैसा ठुलो होइन, गाउँहरू स्थानीयहरू चाहिँ राम्रो भयो भने हाम्रो जुन होमस्टेकहरू पनि खोल्दैछौँ त्यो चाहिँ मैले गाउँलेलाई पनि भन्छु। यो दुग्नगढीमा अहिले घाँसहरू यस्तो उम्रिरहनु देखेको छ, यसलाई पनि यहाँ बस्ने स्थानीयवासीहरूलाई पनि साङसिङ गरिदिनुहोस्। आमासमाहरू छ, यस्तो यस्तो कामहरू चाहिँ गर्नुपर्छ, किनभने हामीले नगरे कसले गर्ने भनेर हामीले अगाडि बढाउँदैछौँ। हाम्रो जुन भूकम्पले अहिले घरहरू ध्वस्त बनाएर त्यो गाउँको स्थानीयवासीले नि त्यति राम्रो कामहरू गर्नु सकिराखेको छैन। हाम्रो अहिले जज साहब आउनु भएको छ, यहाँ मेजर साहबहरू आउनु भएको छ, उहाँ पत्रकारहरू सरहरू आउनु भएको छ, जुन स्थानीयवासीहरू नि यहाँ छ। यो चाहिँ राम्रो नेतृत्व होस्, किनभने हाम्रो जीवनभर म पनि अहिले 32 लाग्दैछु, यो पहल गरेर हाम्रो चाहिँ भैरवकुण्ड एकदम शक्तिशाली छौँ। लिस्तीमा यहाँ जज साहब सर पनि जानुभयो, त्यो लिस्तीमा पनि हाम्रो एकदम शक्तिशाली छौँ। हाम्रो अहिले भोटेकोशी गाउँपालिका वडा नम्बर 4 मा पर्छ यो नारायण मन्दिर, नारायणको पनि एकदम चर्चित स्थलमै पर्छ यो पनि पारिपट्टि, त्यो पनि हामीले पर्यटकमा एउटा गरिसकेका छौँ। हाम्रो देउढुङ्गा भनेको यतापट्टि पर्छ सरको, त्यो पनि एउटा किनभने एउटा भूभागमा एउटा राम्रो इतिहासमै पर्ने कुराहरू छ। अहिले जुन कुराहरू राख्नुपर्ने हो सरले पनि एउटा राखेर हाम्रो दुग्नगढी चाहिँ राम्रो होस् र यो पनि हिजो सेनाले गरिरहेको छ, भोलि पनि सेना नै आएर राम्रोसँगले बस्नु पायो भने हाम्रो चाहिँ दुग्नगढीलाई राम्रो हुन्छ भन्दै दुई शब्द इन्टरभ्यू। हस्, धन्यवाद।
अब यहाँहरूले हामीले के बुझ्नुपर्ने जरुरी छ भन्दाखेरि यो किल्ला चाहिँ मैले पहिला भनेपछि यो तोपखाना किल्ला जुन चाहिँ यो खासा बजार त्यो पारीको गाउँ त्यहाँबाट बढ्न सक्ने यो चाइनिज अथवा तिब्बतियन फौजको लागि थियो। र यो राणाकालको अन्तमा र पहिला पनि जङ्गबहादुरको पालातिर नेपाल अङ्ग्रेज युद्धको अन्ततिर सुरुमा नेपालमा करिब 5 किलोमिटर 6 किलोमिटर हान्ने तोपहरूको निर्माण भइसकेको थियो। जस्तो गरेर अहिले मकवानपुरको चिसापानी गढीमा जुन काली तोप रहेको छ, काली तोप, लाली तोप, भैरव तोप आदि तोपहरू थिए यिनीहरू। यी तोपहरू बहुत लामो डिस्टान्समा हान्थे, दूरीमा हान्थे भन्दा ती तोपहरू यो ठाउँमा राखेका थिए, जुन अहिले त्यो राष्ट्रिय सङ्ग्रहालयमा छन् यहाँ हानेका तोपहरू भन्दा यसरी यो गढीले टाढा मार हान्नको लागि बनाइएको थियो। यो तोपको लागि तोपको मोरी, अब राइफलहरूको मजल मोरी चाहिँ यहाँबाट यसरी राखिन्थ्यो। हेर्नुहोस् यहाँनिर देखिन्छ, यहाँनिर मोरी राखिन्थ्यो, तल तोपको पाङ्रा हुन्छ, यसलाई ठ्याक्क हाइट मिलाएर त्यसपछि यहाँ ले गरेर राखिन्थ्यो र यहाँबाट अब यसलाई अलिकति यो अब 22, 25-22 डिग्रीको एङ्गलमा यसलाई चाहिँ घुमाउन मिल्ने गरेर चाहिँ बनाइएको छ। यो भन्दाखेरि यसको मेन टार्गेट किलिङ ग्राउन्ड, मार इलाका जहाँ जहाँ चाहिँ यसले हान्न पर्ने छ, यो पारी देखिने दुईटा गाउँहरू त्यसलाई ठ्याक्क कभर गर्ने गरेर यसरी राखिएको हो। यो क्यानन बे जुन चाहिँ यो तोप हान्ने एउटा यो चाहिँ दुलो भनौँ के भन्ने, अब यो हामीले चाहिँ यो बे हो, यो यसरी यो वरिपरि बनाइएको थियो। अब यो भैँचाराले अरू भत्काइयो, एउटा भाग्यवश एउटा यस्तो रहेको छ र आगामी हुने निर्माणमा अब यसलाई चाहिँ आधार बनाउनु जरुरी छ। स्थानीय अब सानो शेर्पाजी र हाम्रो वडाध्यक्ष पौडेलजीको भनाइअनुसार पनि यो दुईटा किल्लालाई तुरुन्त चाहिने हात हतियार खानापिना यहाँ राखे पनि यसको पछाडिपट्टि चाहिँ सपोर्ट यो पारिपट्टि जुन जङ्गल र बस्ती छ, खेत जस्तो देखिन्छ। त्यो पारी त्यो निलो छाना भएको ठाउँको नाउँ यो गोदाम बाङ थाङ गोबन, यो तल यो गोदाम थाङ, यहाँ चाहिँ हाम्रो यो स्टोर गरेर लुकाएर राखिन्थ्यो। र त्यसपछि त्यहाँबाट तेर्सै जाँदाखेरि अब त्यो धारापानी गाउँ आउँछ, त्यहाँभन्दा पर लिस्तीकोट भन्दा लिस्तीकोटबाट हामीले त्यो टाढा मुनतिर भिरको काछै काछ हिँडेर पहिला हिँड्ने बाटो पहिरोले लगिसक्यो रे, त्यहाँ अहिले छैन, देखिँदैन रे भन्दा त्यसरी यो पारीको डाँडोबाट हुँदै यो गढीमा हाम्रो हरेक सपोर्ट त्यहाँबाट हुने कुरा बुझियो। र चाहिँ अब अहिले सकिन्छ भन्ने यो ट्रायल हाम्रो यो नेपाल तिब्बत सेनाले, नेपाली सेनाको नेपाल युद्ध, नेपाल तिब्बत युद्ध, नेपाल तिब्बत चीन युद्धको यो ट्रायल, युनिफिकेसन ट्रायल बनाएको जस्तै गरेर यो ट्रायललाई पनि एउटा कन्टिन्युएसन दिनुमा मैले राम्रो हुने मैले महसुस गरेको छु। यो गढीको विषयमा के हुनुपर्छ र उहाँ सरकारको र सेनाको तर्फबाट यसको संरक्षण र सम्वर्धनको लागि के आशा गरिएको छ, मैले यहाँको स्थानीय एकजना भद्र पुरुषलाई यहाँ अगाडि राखेको छु। यहाँको शुभ नाम?
कैलाश पौडेल।
यहाँ के गर्नुहुन्छ र यहाँको जिम्मेवारी के छ?
म वडा अध्यक्षज्यू।
यहाँको वडा अध्यक्ष यहाँ कैलाश पौडेलजी हुनुहुन्छ।
हजुर हजुर,
हजुर, यो वडा नम्बर 3 भोटेकोशी गाविसको भन्दाखेरि गाउँपालिकाको भन्दाखेरि यहाँले यो गढीको विषयमा नेपाल सरकार र नेपाली सेना, विशेष गरेर यिनीहरू दुईटा, अब हुन त नेपाली सेना पनि सरकारकै अङ्ग हो, तपाईँले के अपेक्षा गर्नुभएको छ, के सुझाव दिनुहुन्छ?
भोटेकोशी गाउँपालिका। हजुर, मेरो चाहिँ नेपाल सरकारलाई पनि एउटा राम्रो म्यासेज दिएको छौँ हामीले, जुन सिफारिसहरू डकुमेन्टहरू यहाँ अहिले पहिला आउने मेजर साहब र हामीले चाहिँ एउटा 2072 सालमा चाहिँ भूकम्प लाग्यो। त्यो भूकम्प लागेपछि चाहिँ हाम्रो मेजर साहब उहाँ आउनुभयो, भाइले दुग्नगढी चाहिँ हेर्न बिर्सिनु भएछ भने ए अब त्यसमा चाहिँ हामी प्रोसेस नयाँ नयाँ थियौँ, हाम्रो विनाशकारी भूकम्पले धेरै क्षति बनाएर हाम्रो आउने बाटोहरू आवजातहरू पनि छैन, त्यसले अलिकति पछाडि पारेको छौँ सर। अनि हामी नि दुग्नगढीको चाहिँ एकदम पहलमै बसिरहेछौँ। जुन निर्वाचित हुने बेला चुनावमा एउटा प्रक्रिया लिएर वडा अध्यक्षमा आउने बित्तिकै मैले दुग्नगढीको चाहिँ सबभन्दा प्रस्ताव चाहिँ हाम्रो जुन मेरो चाहिँ पहिला टिबेटमाबाट चाहिँ हाम्रो सामानहरू उता ढुवानी गर्ने भएर सरहरूलाई चाहिँ एउटा चिनजानमा प्रक्रियामा चाहिँ मेरो व्यापार व्यवसायको सिलसिलामा चाहिँ उहाँहरू हुनुहुन्थ्यो, करसाब हुनुहुन्थ्यो हाम्रो जिल्लाको पनि साथी। उहाँले चाहिँ एउटा दुग्नगढीमा चाहिँ वडा नम्बर 3 को वडा अध्यक्षले चाहिँ त्यहाँ नेतृत्व गरिदिनु पाए हुन्छ भनेपछि मलाई चाहिँ अलिकति के लाग्छ भने राजनीतिक दलहरूभन्दा हाम्रो जुन पुरानो संरचनामा सेनाहरूले चाहिँ हाम्रो एउटा गरिदियो भने त अहिले मैले गुहारेको छैनौँ। नेताहरू भन्छ अब मैले चाहिँ यो काम गरेँ यो गरेँ भन्छ, भोटमा गाउँलेलाई समस्याको समाधानमा लानुभन्दा एउटा हाम्रो चाहिँ छुट्टै किसिमले चाहिँ दुग्नगढी बनाउनु पायो भने लिस्तीमा यहाँ एउटा सतको मन्दिर हुनुहुन्छ, यहाँ अलिकति छेकेको छौँ, अब त्यो सरहरूले चाहिँ पहल गर्ने छ, त्यो चाहिँ हाम्रो एकदम शक्तिशाली, जे माग्यो जे गर्छ भनेर हाम्रो गाउँको जुन अहिले काका बाउहरू आउहरू जम्मै हुनुहुन्छ उहाँहरूले एउटा गर्नुहुन्छ। हाम्रो एउटा छेमेन पोखरी भन्नु यहाँ भैरवकुण्डे नि भन्नुहुन्छ, छेमेन पोखरी नि भन्छौँ। हाम्रो यहाँ चाहिँ सरको पर्यटक 2072 सालमा चाहिँ जानुभन्दा अगाडि यहाँ काकाहरूले चाहिँ हाम्रो एउटा पर्यटकको मार्ग पनि राखेर हाम्रो माथि दुग्नगढीबाट यहाँ आएर बस्ने एक रात, अनि त्यो हुनाले फेरि माथि छेमेन पोखरी गएर आएर फेरि अहिले यहाँ बस्नुहुन्छ। अहिले हामीले पार्टीहरू पनि त्यहाँको पनि यस्तै विनाश भएको छ, त्यहाँको पनि पार्टीहरूलाई चाहिँ अहिले पहल गरेर बनाउन लागेका छौँ। त्यो पर्यटकमा पनि अलिकति भित्री नै हाम्रो अहिले जुन सुखबन्ध डाइपोर्ट छ, डाइपोर्ट चाहिँ पहिला 5 खाल लाने भनिरहेको थियौँ, हाम्रो चाहिँ सबै मिलेर हामीले चाहिँ यहीँ नै स्थापना हुनुपर्छ र हाम्रो यहीँको मान्छेलाई बासीलाई चाहिँ एउटा सुविस्ता पाउँछ भनेर हाम्रो एउटा गाउँको सबै मजदुरी मिलेर चाहिँ हामीले एउटा त्यो डाइपोर्टलाई चाहिँ ऊ राखेर सरहरूले पनि आउनु देख्नु भएको छ। यो गाउँलेलाई चाहिँ के लाग्छ भने मेरो चाहिँ दुई शब्द चाहिँ यहाँ यो गाउँहरू चाहिँ जति सक्दो पर्यटकहरू हाम्रो भित्र आएर अब आर्मीहरूको यता गढहरूले पनि यहाँ हेरेर दुग्नगढीलाई चाहिँ एकदम सुरक्षित गरिदिनु पायो भने मैले पनि स्थानीयवासी भएर चाहिँ एकदम राम्रो गर्नु पायो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
यसलाई धन्यवाद। अफकोर्स वडा अध्यक्षज्यू पौडेलले भन्नुभयो अनुसार यो गढी भनेको सेनाको आँखाबाट बनाइने चिज हो। यो सधैँभरि यो हो, पर्यटकले खुसी हुन्छन्, तर यो चाहिँ मिलिट्री भ्यू पोइन्टबाट यसको महत्त्व, यसको चाहिँ भ्यालु, महत्त्व सबै चिजको यसको जीवान्त हुने हुनाले यो मात्र होइन, नेपाल अधिराज्यभरिको गढी अहिले जुन स्थानीय सरकारलाई, स्थानीय पहिलाको गाविसहरूलाई यिनीहरूलाई दिने गरेको थियो, अलमोस्ट मलाई लाग्छ यो गल्ती थियो। यो रक्षा मन्त्रालय अन्तर्गत लोकल गभर्मेन्टसँग कोअर्डिनेसन गरेर यो सेनाको एउटा इन्जिनियरिङ उसबाट यसलाई संरक्षण र सम्वर्धन गरिने जरुरी छ। अर्को कुरा, अर्को चाहिँ भद्र पुरुष हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम सानो शेर्पा सर।
यहाँले यो गढी पहिलाको जस्तो मैले देखिनँ, 12-13 वर्ष के भयो कसो भयो अलिकति बताइदिनुहोस् न, यहाँ के के थियो?
हजुर सर, यो चाहिँ कस्तो भएको थियो भनेदेखि जुन हाम्रो यो भुइँचालो अगाडि चाहिँ अलिअलि यो साइडमा अलिकति भत्किएको थियो सर। यो चाहिँ हामीले यता वडाबाट पैसा पाएर यो पनि टालेको थिएँ। अन्त यो जुन मेन सबै दबेको सर, यो भूकम्पको 12 गते नै हो सर, सबै यो विनाश भएको छ सर। अन्त हाम्रो यो गढीको एउटा ऊ चाहिँ कस्तो थियो भनेदेखि पहिला चाहिँ हाम्रो बाउबाजेले भनेअनुसार चाहिँ यहाँबाट तोप हानेको चाहिँ पर यो खासाको उसमा एउटा थाममा लागेर चिनल छ भन्ने कुराहरू गर्थ्यो बाउबाजेले।
हो
अन्त ढोका एउटा यता छ सर, एउटा उता छ, हामी आउने बाटो उता छ। अब यो चाहिँ यसपालि हाम्रै अब भनौँ प्रदेश सरकारबाट परेर हाम्रो सबै गाउँलेले बनाएको छ यो। अब हामीलाई आशा के छ भनेदेखि सक्दोसम्म अब हामी पहिला चाहिँ कसो गर्यो भने सर, सालमा एकचोटि हामी बाहिर आउनुहुन्थ्यो सरहरू, 10-12 जना थिए। हामी 10-12 गाउँले सबै मिलेर हामी खाजासाजा चाहिँ यतै खाने, अन्त सबैले हामीले यो सफा गर्थ्यो सर, यो गढीहरू सफा गर्थ्यो। अन्त पर्यटक आउँदाखेरि हामीले भित्र एलाउड गर्दैनथ्यो सर, सबै बाहिर राख्थ्यो, यो बाहिरपट्टि टेन्ट राख्थ्यो, पर्यटकहरू पनि आउँथ्यो सर। अब अहिले चाहिँ हामीलाई कस्तो लाग्छ भने सर, अब सबैजना आउनु त हुन्छ, अब खोइ बनाउने चाहिँ कहिले हो? अब हाम्रो गाउँको आशा चाहिँ के छ भने यो गढी छ भने सर अब पर्यटकहरू आउँछ, नेपाली दाजुभाइहरू धेरै आउनुहुन्छ, दुगुना गढी भन्ने सर अहिले धेरै ठाउँमा अब सुन्दैछ देख्दैछ होइन सर। त्यही कारणले गर्दा चाहिँ हामीलाई चाहिँ हजुरहरूले सक्दोसम्म चाहिँ अब सरकारबाट हुन्छ कि कताबाट हुन्छ कि हजुरले यो बनाउने काम चाहिँ अलिक छिटो गरिदियो भने अब हामी एकैचोटि त नबन्ला सर, तैपनि अब बिस्तारै बिस्तारै बन्नु पायो भने हामी पनि अब लगभग 50 वर्ष पुगिसक्यो बाहिर बितेर अब हाम्रो रोल आइसक्यो सर, हामीले पनि केही गरेर राख्नु पायो भने त्यस्तो राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ सर। उता चाहिँ सानो गरी हो सर, उता चाहिँ। अन्त यो माथि एउटा भैरवकुण्ड भन्ने सर, हाम्रो यहाँबाट जानुपर्छ झनै 45 हाई छ। एउटा उता लिस्ती मन्दिर चाहिँ हाम्रो किनभने सर पहिला सेनालाई चाहिँ किनभने उहाँहरू लड्दा लड्दा आउँदाखेरि चाहिँ के भएको थियो भने सर, त्यहाँ पुग्दाखेरि सबैजना थकित भयो सर। थकित हुँदाखेरि चाहिँ के भयो भने अब सबैजना ढलेर बस्दाखेरि चाहिँ एकजनाले चाहिँ अब अलिक शक्तिशालीलाई चाहिँ के भनेर सपनामा दिएछ भने सर, अब तिमीले चाहिँ यहाँ एउटा अब राम्रो ठुलो पूजा गऱ्यो भने तिम्रो जित हुन्छ भनेर भन्छ। उहाँले चाहिँ त्यहाँ चाहिँ लिस्तीमा चाहिँ हाम्रो यो दसैँको नवमीको दिनमा चाहिँ एउटा ठुलो पूजा हुन्छ, त्यहाँ चाहिँ राँगाहरू काट्छ, बोकाहरू काट्छ, त्यहाँ चाहिँ अन्त उहाँहरूले चाहिँ यस्तो राँगा साँगा खसी ससी के पूजा गरेर भएर त्यहाँबाट चाहिँ स्टार्ट गर्नुभएको रहेछ यता। यता त्यहाँबाट सर हाम्रो एउटा अहिले हजुरहरूले भन्छ खासा मात्र हो, म यहाँबाट सर टिबेट पनि गएको छु, यहाँबाट लगभग 30-40 किलोमिटर माथि हाम्रो नेपालीले बनाएको सर यो माटोको ढिकाहरू छ सर। त्यहाँ हामीले जित चाहिँ माथिसम्म जित, यहाँदेखि लगभग खास 40-50 किलोसम्म माथि जित भएको सर।
हो हो हो
अब पछि चाहिँ त्यहाँबाट अब भएन, अब यहाँ माथि त अब सिमाना आउने भएन सर, दुईतिर खोला लास्टमा चाहिँ अब हाम्रो सबैजना मिलजुल भएर चाहिँ यिनीहरूले के यो लडाइँ जित्दाखेरि सर टिबेटमा चाहिँ चारवटा गुम्बा साँची रहेको रहेछ सर, चारवटा गुम्बा साँची रहेछ। अब हामी चाहिँ यसो गर्नु भएन, यो चाहिँ हामी मिल्नुपर्छ भनेर चाहिँ अन्त सर उनीहरूले चारवटा गुम्बाको साँची राखेर एउटा पोताला, जोखाङ, डेबुङ, सेरा भन्ने चारवटा गुम्बा सर। यो टिबेटमा चारवटा गुम्बामा चाहिँ उहाँहरू सबैजनाले उहाँहरू अब यो भनौँ न भगवान्को साँची त राख्नुपर्छ, त्यही कारणले उहाँहरूले अन्त यहाँ राख्नु भएको रहेछ। यो चाहिँ अब यहाँदेखि चाहिँ अहिले हाम्रो गडबड भएको छैन, यता नाग्ने उता नाग्ने भएको छैन सर। अब इन्डिया सर्दै आउने पनि भएको छैन, यहाँ चाहिँ जे छ राइट छ सर अहिलेसम्म।
धन्यवाद। उहाँले कति राम्रो कुरा गर्नुभयो। उता गुम्बा राखिएको छ र यो हाम्रो यहाँबाट 30, 35, 40 किलोमिटर उतासम्म पनि नेपालीले बनाएको यो किल्ला गढीहरू भन्ने कुराहरू छ भनेर कुरा गरे।
माटोको ढिकाहरू
यो दुगुना गढी लिस्ती सिन्धुपाल्चोकको मात्रै अहिले गर्दाखेरि अब यो पहिला काठमाडौँ, कान्तिपुर, भक्तपुर, ललितपुर एउटा धनी तिनवटा राज्यहरू थिए, त्यहाँका खासै गरी व्यापारीहरू प्लस यो पटना त्यसपछि गएर कलकत्ता, पटना, बनारसदेखिका व्यापारीहरू, त्यसपछि यो काश्मीरका व्यापारीहरू समेत यो बाटो प्रयोग गरेर यो कि यो बाटो कि केरुङको बाटो यो प्रयोग गर्नु चाहिँ असाध्यै आवश्यकता थियो र यो बाटो खास चल्न सक्ने हुनाले यो असाध्यै महत्त्वपूर्ण थियो। वास्तवमा भन्नुपर्दाखेरि नेपाल र चाइना, नेपाल र तिब्बतको सम्बन्ध धेरै पुरानो छ र हाम्रो देशमा बनेका धेरै गुम्बा मन्दिरहरू, यो अब यो चिजहरू टिबेटियन धर्मगुरुहरू, चाइनिज धर्मगुरुहरूको पनि ठुलो इन्फ्लुएन्स छ। र यो बाटोबाट विक्रम सम्वत सुरु हुनुभन्दा अगाडिदेखि नै हिँडेको पाइन्छ। र अहिले सिल्क रोड यो चाहिँ रेशमी मार्ग अन्तर्गतको त्यतिखेर इस्वी सम्वत 612मा संलग्न भएको देखिन्छ। सिल्क रोडभित्र टी एन्ड हर्स रोड, अब यो चाहिँ ट्र्याक हो, यो चाहिँ यो सिचुवानबाट लासा, लासाबाट यो खेरुङ र यो चाहिँ कुती हुँदै यो कलकत्ता, काठमाडौँ कलकत्ता जाने एउटा यो बाटो थियो। र यो यार्मासाङ, दुगुना, लिस्ती लगायत जलबिरे, चौतारा, सिपाघाट, देवपुर, नालदुम, then Kathmandu भन्दाखेरि यो एउटा it was एउटा स्पाइनल कर्ड अथवा एउटा हाम्रो एउटा आर्टेरियल भ्यान, एउटा रक्त सञ्चार गर्ने, व्यापारको धर्मको रक्त सञ्चार गर्ने एउटा केन्द्र थियो यो। र त्यसपछि गएर एउटा रमाइलो कुरा छ, यही बाटोबाट कान्तिपुर नेपालका राजा नरेन्द्र देवले 643मा काठमाडौँमा एउटा आक्रमण हुन्छ, यिनी भाग्छन्, टिबेट जान्छन् र टिबेटमा गएर तिब्बती फौज त्यहाँका राजासँग मागेर यिनी काठमाडौँ फर्केर तिब्बतका फौजहरू यही बाटो भएर काठमाडौँ गएर नरेन्द्र देवलाई राज्य बुझाएको, फर्काइदिएको पनि हामीले इतिहास पाइन्छ यो चिजहरू। त्यसपछिको कुरा गर्ने हो भने यो तिब्बतबाट यो 647 इस्वी सम्वततिर यो आर्मी प्लस यो दूतहरू भारतकोमा जान्छन्, यिनीहरू यो हर्षवर्धनको चाहिँ राज्यमा जान्छन्, त्यहाँ पुग्छ त्यो टोली। त्यहाँ पुगिसकेपछि तिनको चाहिँ हर्षवर्धनको चाहिँ सेनापतिले हर्षवर्धनलाई मारिदिन्छ, तिब्बतीहरूलाई बोलायो भनेर। किनभने त्यहाँको हर्षवर्धनले तिब्बतियन टोलीलाई बेसरी धन सम्पत्ति उपहार दिएको हुन्छ। त्यो जेलेसीले हर्षवर्धनलाई मारिदिएर त्यहाँको चाहिँ सेनापति अरुणस्वले त्यसपछि त्यो तिब्बती चाहिँ यो डिप्लोम्याटहरूलाई बाँधेर पाता कसेर उनीहरूलाई चाहिँ राख्छ त्यहाँ। त्यतिखेर तिब्बतले नेपाल सरकारको नरेन्द्र देवलाई अनुरोध गरेर त्यो रेस्क्यु गर्ने अनुरोध गरिन्छ। त्यो सिलसिला तिब्बती फौज पनि यही बाटो आउँछन् र नरेन्द्र देवले करिब 7000 घोडाचरी फौज दिएर उहाँ हर्षवर्धनको राज्यमा पुगेर त्यो तिब्बतीहरूलाई, यसमा चाइनिज पनि छन् भन्दा उनीहरूलाई रेस्क्यु गरेर फर्काइएको छ। त्यो अरुणस्व त्यो जुन एउटा सेनापति त्यसलाई नै पक्रेर लिएर आइन्छ र यहाँ ल्याएर त्यसलाई मृत्युदण्ड पनि दिएको इतिहास यही बाटोबाट पनि आदम प्रयोग इतिहासमा देखिन्छ। त्यसपछि गएर सबैभन्दा पछिको कुरा गर्ने हो भनेदेखि प्रताप मल्ल, कान्तिपुरको राजा, जो एउटा फेमस राजा जसले 12-14वटा भाषा जान्ने, जसको शिलालेख अहिले ढोकाभित्र ठुल्ठुलो उसमा राखिएको छ, कवेन्द्र, जसले रानी पोखरी बनाए, यी प्रताप मल्ल। यिनका चाहिँ काजी थिए, सेनापति थिए भीम मल्ल। तपाईहरूले भीम मल्लको चाहिँ धर अर्धाङ्गिनी जो उनी पछि भीम मल्ललाई नाजायज तरिकाले मारेपछि उनी सती जान्छन्। सती गइसकेपछि उनले श्राप दिन्छन्, यो यस्तै गरेर सबैको मरण हो, सबैको के दिँदाखेरि अहिले पनि नेपालमा सतीले सरापेको देश भनेको यो भीम मल्लको श्रीमतीले सरापेको भनेको भन्दा यहाँनिर म के जोड्छु भन्दा यही बाटो भएर प्रताप मल्लले फौज पठाएर भीम मल्लको नेतृत्वमा तिब्बतमा हमला हुन्छ। त्यसपछि तिब्बतको लासा हाम्रो नेपालको कब्जामा हुन्छ। त्यो मिति अनवार्ड्स तिब्बतमा नेपालको चाहिँ एउटा उपनिवेश, नेपालको मुद्राहरू, नेपालको पैसा नेपालकै त्यहाँ चाहिँ चलन हुन्छ र पछिसम्म पनि तिब्बत नेपालको एउटा उपनिवेश थियो। नेपाल चल्थ्यो, व्यापार हाम्रो हुन्थ्यो। विशेष गरेर तिब्बतमा यो काठमाडौँको नेवार मध्येमा पनि तुलाधरहरू, यो चाहिँ यिनीहरू चाहिँ विशेष गरेर लासामा बस्ने यिनीहरू धेरै तिब्बतीहरू चाहिँ यिनीहरू त्यहाँको सेयर तिब्बती र चाहिँ नेवारको मिक्सर हो यो चाहिँ यो तुलाधरहरू।
र छोरी जन्मे तिब्बती नै हुन पर्ने। यो विशेष गरेर यो तुलाधरहरू विशेष गरेर व्यापारमा त्यहाँ धनी थिए यिनीहरू भन्दा यसरी प्रताप मल्ल राजाको पालामा ठुलो फौजले यही बाटो, यही यार्मासिङ, यही चाहिँ दुगुनागढी हुँदै खासा हुँदै यसरी चाहिँ तिब्बतमाथि हमला गरिएको थियो। र पछि गएर पृथ्वीनारायण शाहको एकीकरणपछि, उनको स्वर्गारोहणपछि उनका छोरा कान्छा छोरा बहादुर शाहले तिब्बतसँग लडाइँ गर्नुपर्ने बाध्यता रहन्छ। त्यसमा हाम्रो यो पैसाको कुराले मल्ल राजाहरूले महेन्द्र मल्ल भन्थे, चाँदी मुद्रा त्यहाँ पठाएका थिए, तर त्यो पछि मल्लहरू गरिब भएन थालेपछि चाँदीमा तामा मिसाएर पठाएको छ, त्यो शुद्ध थियो। पृथ्वीनारायण शाह राजा भइसकेपछि शुद्ध मोहर पठाउँछन् त्यहाँ। अब पहिलाको तामा मिसिएको पैसा र पछिको शुद्ध मोहर चाहिँ एउटै म भ्यालु म मान्दिनँ भनेर पृथ्वीनारायण शाहले भन्छन्। तिमीहरूको मल्ल राजाको पालाको दुईटा मोहर बराबर अहिले मेरो पालाको एउटा मोहर मात्र म मान्छु भन्दाखेरि तिब्बतीले मान्दैन। यो त तेरो देशको गल्ती हो, किन मिसाइस्? अब यसको वाद विवाद हुँदा हुँदै पृथ्वीनारायण शाहको अब 51-52 वर्षको उमेरमा स्वर्गारोहण हुन्छ। त्यसपछि उनका छोरा प्रताप सिंह शाह राजा हुन्छन्। उनी पनि चाँडै मर्छन्, 2.5 वर्षमै राजै नभइकन मर्छन्। त्यसपछि उनका छोरा 2.5 वर्षीय छोरा, 3 वर्षीय छोरा रणबहादुर शाह राजा हुन्छन् र उनको संरक्षक भएर the regent Bahadur Shah in English, एउटा संरक्षक बहादुर शाहले यो तिब्बतसँगको विवाद डिल गर्छन्। उनले डिल गरिसकेपछि बाउले भने जस्तै पुरानो चाहिँ मल्लका पालाका 2 मोहर बराबर अहिलेको एक मोहर मान्दैन। अब अरू कुराहरू त्यहाँ वाद विवाद बढिसकेपछि अब नेपालले तिब्बतमाथि हमला गरेका हुन्छ। पहिला राजनीतिक हिसाब मतलब कूटनैतिक हिसाब किताबबाट कुराकानी हुँदा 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 त्यसपछि केही सिप नलाएपछि यो लडाइँ हुन्छ र चाहिँ यो इस्वी सम्वत 1788 मा, विक्रम सम्वत 1847 सालमा पहिलाचोटि नेपालले तिब्बतमाथि हमला गर्छ। त्यो हमला गर्दाखेरि अहिलेको सङ्खुवा सभाको खार्ता भन्ने त्यो साइडबाट एउटा समूह त्यहाँबाट जान्छ, अर्को समूह यो कुती जानलाई यो लिस्ते हुँदै यो दुगुनागढी हुँदै कुतीपट्टिबाट जान्छ र अर्को समूह रसुवाको किम र केरुङ हुँदै जान्छन्। यसरी तिनवटा साइडबाट हामीले हमला गर्दा बिचको जुन एउटा सैनिकहरू यो बाटोबाट आउँछन्। त्यसपछि त्यो युद्ध हामीले जित्छौँ। जितिसकेपछि तिब्बतीहरूले हार स्वीकार गर्छ, हामीले गल्ती गऱ्यौँ, हामीले जरिवाना तिर्छौँ भनेर 50,000 मोहर जरिवाना तिर्यो उसले। र पछि फेरि अब हामी वर्षको 50,000 तिमीहरूलाई मोहर वर्षै पछि तिर्छु भन्छ। र यो चाहिँ सन्धि एउटा हाम्रो यो केरुङको सन्धिबाट, केरुङमा एउटा सन्धि हुन्छ, सकिन्छ। र उसले एक वर्ष तिर्छ 50,000 मोहर, त्यसपछि अर्को वर्ष तिर्दैन तिब्बतले। नतिरेपछि फेरि हाम्रो कूटनीतिक च्यानलबाट कुरा हुन्छ, मान्दैन, फेरि हामीले हमला गर्छौँ अब बहादुर शाहकै पालामा। यो चाहिँ एक वर्षपछि 1788मा, 89मा इस्वी सम्वत भनेपछि त्यति पनि हामीले सङ्खुवा सभाको खार्ता एक्सेस, यो कुती एक्सेसबाट यही दुगुनागढी एक्सेस र अर्को केरुङबाट हामीले गर्छौँ। र पछि त्यो खार्ताको एक्सिस टाढा हुने हुनाले, त्यो अलि टाढा हुने हुनाले त्यसलाई पनि स्विच अफ गरेर हामीले यहीँ लिएर आउँछौँ र यहाँबाट हाम्रो हमला भएर जान्छ। हामीले लासा वरिपरि हामी जितिसकेका हुन्छौँ। 8-9 महिना जितेर बसिसकेपछि त्यहाँको चाहिँ दलाई लामाले, यो दलाई लामा भनेको फेरि दर्जा हो, यो व्यक्तिको नाम होइन। पहिलो दोस्रो तेस्रो दलाई लामा, लामा भनेको यो दर्जा दिएको पनि मङ्गोलियाको मुस्लिम अब खानहरूले दिएको दर्जा हो यो, टिबेटको लामाहरूलाई यो त्यो टिबेटीहरूले लगाएको पनि होइन यो। भनेपछि उसले चाइनामा को राजालाई चाहिँ बादशाहलाई चाहिँ मलाई अब यसरी नेपालीले बर्बाद पार्यो, सहयोग पठा भनेर सहयोग मागेपछि त्यो लडाइँ हामी जितेर बसेको 8-9 महिनापछि चाइनाबाट 20, 30, 40, 70 हजार पनि लेखेको छ, तर त्यो होइन। चाइनिज फौज आउँछ, राजाको ज्वाइँले नेतृत्व गरेर आएपछि अब हाम्रो लडाइँ फेरि तिब्बत र चाइनिज फौजसँग हुन्छ। अब एकैचोटि अब हामी फेरि यहाँबाट थुप्रै फौज पठाउनुपर्छ हामीले त्यहाँ लड्नलाई। हुँदा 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 त्यो लडाइँले ठुलो रूप लिन्छ। हामीले धेरै अब त्यो तिब्बतको हामीले थुप्रै हार्यौँ। अब मानसरोवर पहिला नेपालको हो, हेर्नुहोस्, जहाँ अहिले हुम्लाबाट जान्छन् मान्छे त्यत्तिकै टिबेटहरू यताबाट पनि जान्छन् भन्दा त्यो मानसरोवर नेपालको थियो पहिला त्यो। र जुन अहिले लिपुलेक एरियाबाट मानसरोवर जान्थ्यो त्यो इलाका हाम्रो थियो भन्दा यो नेपाल चाइना टिबेट वार जुन एउटा बेत्रावतीको सन्धिले समाप्त हुन्छ। यो जुन बेत्रावती भनेको यो रसुवा र नुवाकोटको बिचमा बग्ने खोला छ त्यहाँ एउटा, त्यहाँ सन्धि भएपछि हामीले व्यापार गुमायौँ, धेरै जमिन गुमायौँ, के के गुमायौँ त्यो युद्धमा भन्दाखेरि अब त्यो युद्ध पनि यो इलाकासँग जोडिन्छ। र अर्को कुरा फाइनल्ली फेरि विक्रम सम्वत 1855 नै 11-12 सालमा, अहिले 1911-12 सालमा हामीले जङ्गबहादुरको पालामा युद्ध हुन्छ। किन युद्ध भयो भन्दा हामीलाई तिब्बतीहरूले असाध्यै अपमान गर्छन्। नेपाल सरकारले चाइनाको बादशाहलाई 5-5 वर्षमा एउटा सौगात पठाएर एउटा काजीको नेतृत्वमा चिनको बादशाहलाई हामीले सौगात पठाउनु पर्थ्यो, उपहार पठाउनु पर्थ्यो। त्यो टोली पुग्नलाई 6 महिना, आउनलाई 6 महिना, यहाँबाट पेकिङ जानलाई करिब 6 महिनाको टर्नओभरमा उनीहरू यहाँ आइपुग्थ्यो भन्दा त्यो टोलीलाई पछि तिब्बतमा तिब्बतीले कुट्छ बेस गरी बाटोमा जाने बेलामा, फर्केर आउने बेलामा त जम्मा तपाईँको चाहिँ 16 कि 17 जनाको टोलीमा तिब्बतीहरूले कुटेर मारेर एकजना मात्रै बाँकी बस्छ नेपाली। त्यो एउटा चाहिँ नेपाली टोली बाँचेको मान्छे भागेर आएर नेपालमा रिपोर्ट गर्छ, यस्तो गर्यो तिब्बतीले, यसरी कुट्यो मार्यो खान दिएन भनिसकेपछि अब पख्त तँलाई चाहिँ माटाको भाँडोलाई काठको मुरो लगाउँछु भनेपछि जङ्गबहादुरले त्यसपछि फेरि पत्रचार हुन्छ, किन यो गरिस्, जवाफले क्षतिपूर्तिले तिब्बतीले मान्दैन। नमानिसकेपछि फेरि अन्तमा यो लडाइँ हुन्छ। त्यो लडाइँमा जङ्गबहादुरका भाइ लगायत धीर शमशेर लगायतले उ गर्छन् र सबभन्दा ठुलो तयारी थियो नेपालको इतिहासमा। नेपाल भोट युद्धको तयारीमा त्यति धेरै हामीले नेपाल अङ्ग्रेजी युद्धपछिको ठुलो तयारी हो भन्दा यो बाटोबाट यो नालदुम, देउपुर, सिपाघाट, चौतारा, जलबिरे, लिस्तीकोट यो स्थान हुँदै ठुलो सङ्ख्यामा फौजहरू आएका छन्। त्यो लडाइँ जितिन्छ, तिब्बतीहरूलाई नराम्रोसँग हराइन्छ र त्यसको विजय स्वरूप लिस्तीकोटमा राम्रो मन्दिर बनाइदिएका छन् जङ्गबहादुरले। यो किल्ला पनि त्यसपछि बनेको हो, मैले तपाईँहरूलाई बताइसकेँ। र त्योभन्दा अगाडि त्योभन्दा पछाडि झन्डै झन्डै लडाइँ भइसकेको थियो। हेर्नुहोस्, चन्द्र शमशेर श्री 3 महाराज प्रधानमन्त्री, पृथ्वी वीर विक्रम राजा थिए जस्तो लाग्छ मलाई, उनको पालामा हाम्रो फेरि तिब्बतसँग लडाइँ हुन लाग्यो। हाम्रा फौजहरू यो इलाकामा जम्मा भइसकेका थिए, उता सङ्खुवासभा इलाकामा पनि जम्मा भइसकेका थिए, यता केरुङ इलाकामा मतलब नेपाल साइडमा चाहिँ जम्मा भइसकेका थिए। ठुलो युद्धको तयारी भयो र पछि गएर अब युद्ध अलिकति सर्दाखेरि बिचमा चन्द्र शमशेर मर्छन्, भीम शमशेर प्रधानमन्त्री भएपछि त्यो कुरा फेरि कूटनैतिक पहलबाट सामसुम भएको हुनाले त्यो युद्ध टर्यो। त्यो अब मैले के भने भन्दाखेरि त्यतिखेर पनि यस क्षेत्रमा मिलिट्रीको ठुलो इन्डक्सन, एउटा सेनाहरूको एउटा ठुलो ऊ थियो। र अब मैले यो सैनिक पाटो भने, तर अब मैले तपाईँहरूलाई बताउनु पर्दाखेरि एउटा सिल्क भनौँ न, यो बाटोबाट चाइनिज सिल्क रेशमहरू, सुन, उन र नुन हो। खास गरेर काठमाडौँ उपत्यका धनी भएको मङ्गोलिया, चीन र चाहिँ तिब्बतको सुन, उन र नुन र अब अरू चिजहरू चिया सिया यहाँबाट काठमाडौँ लाने, काठमाडौँ एउटा ट्रान्जिट पोइन्ट थियो। अनि त्यहाँबाट बनारस, कलकत्ता, पटना हुँदै यिनीहरू बेलायत, फ्रान्स, दुनियाँ ठाउँ पुग्थ्यो भन्दा काठमाडौँ उपत्यकामा त्यसै सुनका छाना भएका मन्दिर भएका थिएनन्, मन्दिरै मन्दिरको देश त्यसै भएका थिएनन्, धनी त्यसै भएका थिएनन् भन्दाखेरि यही बाटोबाट यो त लिस्तीकोटमा त भन्सारै थियो, पहिला नदीको भन्सारै लिस्तीकोट थियो, त्यहाँ दरबारहरू थिए, त्यहाँ धेरै स्ट्रक्चरहरू थिए भन्दा यो क्षेत्र पनि त्यत्तिकै महत्त्वपूर्ण थियो। त्यो भएको हुनाले यो दुगुनागढी, यो यार्मासिङ गाउँ यो चाहिँ इतिहासमा महत्त्वपूर्ण रहेको छ।